रवि लामिछानेलाई फसाइएकै हो भन्नुहुन्छ तपाईँ?
राजनीतिक प्रतिशोध हो, 100% फसाइएको हो। पाप धुरीबाट कराउँछ भनेको धुरीबाट कराउँदैछ। एक दिन टक्क पारेर राष्ट्रिय स्वतन्त्र पार्टी रबी लामिछाने निष्कलङ्कित भएर क्लिन चिट लिएर उहाँ बाहिर आउनुहुन्छ।
बालेन्द्र शाह, कुलमान घिसिङ, रबी लामिछाने अथवा स्वतन्त्र पार्टी, गोपी हमाल जस्ता व्यक्तिहरू, हर्क साङपाङ नै हो, यिनीहरू चाहिँ एउटै ठाउँमा आउनुपर्छ, अनि पो मुलुक बन्छ, अनि पो पुरानाहरूको दबदबा हटाउन सकिन्छ। तपाईँ पनि जेनजी हो।
अनि म जस्तो आज काभ्रेपलाञ्चोक जिल्लामा आज 3 वर्ष भयो म हिँडेको, 3 वर्षमा म जतिको दौडिने कुन चाहिँ जेएनजी छ त? गर्वको साथ अहिले ठोकेर भन्न सक्छु, यदि चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई टिकट पत्ताएछन्, विश्वास गरेछन् भनेदेखि मैले चुनाव जितेर आउँछु।
यो अलिकति पैसा कमाएपछि चाहिँ राजनीति गर्नुपर्ने जङ्ग आउँदो रहेछ कि के हो खास चाहिँ?
होइन, यसो हजुर, पैसा कमाएर चाहिँ मैले राजनीति गर्न खोजेको होइन है, म त्यो राजनीति गर्न आएको पनि होइन। तर के भने मैले आज जीवनमा तपाईँ 11 वर्षदेखि अहिलेसम्म आउँदा नेपालको राज्यबाट लिनुपर्ने सुविधाहरू, राज्यबाट लिनुपर्ने कुनै कामहरू पनि मैले नियमसङ्गत रूपमा मैले लिन सकिनँ। त्यसो भए म त भुक्तभोगी भएर त मैले लिन सकिनँ भने यी सोझा साझा हिमाल पहाड तराईबाट आएका मान्छेले यहाँ चाहिँ राज्यबाट लिनुपर्ने केही पनि सुविधा राज्यले तिर्ने कर तिर्ने ठाउँमा नि सकिन्न। के जस्तो तपाईँको एउटा मालपोतेतिर जाँदाखेरि घुस नखाइ हुन्न, जे गर्दा पनि राज्यसँग केही एउटा लाइसेन्स बनाउनु पनि कत्रो चाहिँ जात्रा देखाउनु पर्छ। त्यसले गर्दाखेरि यो नेपाल सरकारले यो कुरामा दुःख दिएको छ, यसमा त म त सब भुक्तभोगी छु। यदि मेरो ठाउँ आयो, मैले गर्ने ठाउँ आयो भनेदेखि मैले नेपाल आमाको लागि केही योगदान गर्न पर्थ्यो। यो देशमा जन्मेँ, यो देशमा जन्मेपछि यो देशले यही माटोमा म लडीबडी गर्दाखेरि मैले भात खानलाई पैसा पुऱ्याएँ, अनि मेरो बालबच्चाहरूलाई यहीँ बसेर पढाएँ, अनिखेरि यहीँ बसेरै मैले चाहिँ अहिले मेरो सबै बच्चाहरूलाई नेपालमै अटाएको छु भनेदेखि अब त्यसको लागि मैले जानेका, मैले जति शोषित भएँ, जति म रोएँ, अरू मान्छे रुन नपरोस् र नेपाल आमाको सेवा गर्दै अरू गरिब दिनदुखीहरूलाई चाहिँ नि दुःख पीडामा छटपटाएका बाटो नदेखेका मान्छेहरूलाई बाटो देख्नु सहज होस् भनेर आएको हो। म राजनीति गर्न आएको चाहिँ होइन, म केही समय नेपाल आमाको सेवा गर्न आएको।
त्यसरी आउनु भएन।
हजुर हजुर
पछि फेरि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आबद्ध हुनुभयो र अहिले पनि हुनुहुन्छ होइन?
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब स्वतन्त्र लडेर नहुने रहेछ, कुनै एउटा पार्टी चाहिँ चाहिने रहेछ भन्ने लाग्यो।
हो, त्यस्तै लाग्यो मलाई। के हो भने म गएको चुनावमा उठेँ, चुनाव उठिसकेपछि मलाई त सबैले माया गरेर देखेँ, माया गरेर देखेपछि त म एक्लो मान्छेलाई त जतिसुकै गरे पनि झन्डै मलाई चाहिँ माया गरेर झन्डै 6000 पुग्न पुग भोट मलाई पाएको थिएँ होइन। अनि यसो एक हिसाब किताब के सोचेँ भने मान्छेमा 2200 भोट लिएर प्रतिनिधि सभा सदस्य भएका छन् कुनै ठाउँबाट होइन भनेदेखि म त त्यो ख्याल गर्ने कुरो त होइन। त्यत्रो विधि मान्छेको, त्यत्रो विधि मतदाताको सम्मानलाई, त्यत्रो विधि उनीहरूको चाहिँ नि म प्रतिको आस्था विश्वासलाई मैले धोका दिनु हुन्न भनेर मैले बरु एउटा पार्टीमा लागेर चाहिँ नि काम गर्छु भन्दा अब कुनै अरू पार्टी सबै हेरिसकेको छ भनेदेखि अब बरु हामी जे पनि जिरोदेखि गर्ने हो कि हामी अर्काले बनाएको पार्टीमा गएर बस्नुभन्दा पनि हामी आफै स्ट्रगल गरेर, आफै मेहनत गरेर एउटा त्यो जुन जनताले जे चाहेको छन्, देशले जे चाहेको छ त्यो पार्टीमा लागेर चाहिँ हामी केही गरौँ भनेर लागेको। त्यही भएर यसो हेरेँ अहिलेको अवस्थामा देशले मागिराखेको राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको छ, त्यसको नेता रबी लामिछाने भन्ने हामीले बुझिरहेको छौँ। त्यसो भए हुनाले रबी लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको काभ्रे क्षेत्र नम्बर 2 मा सङ्घर्षरत गरेर सङ्गठन बनाउँदै समाजसेवा गर्दै अब चाहिँ हिँडेको छु।
अब निर्वाचनमा अन्ततोगत मुलुक नगई सुखै छैन, ढिलो चाँडो अब निर्वाचनको मिति पनि तय भएको छ।
हजुर हजुर
देश एकातर्फ भन्ने भनेदेखि निर्वाचनतर्फ अगाडि बढिराखेको छ र आज तपाईँ र हामीले नै संवाद गरिरहँदा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आजैबाट भनौँ एक हिसाबले निर्णय गरेर चाहिँ स्वतन्त्र रूपमा जो जति राजनीति गरिरहनु भएको छ समानुपातिकमा उठ्न चाहनेले चाहिँ 50,000 रुपियाँ तिरेर चाहिँ एक किसिमको प्रावधान पनि ल्याएको छ भनेको चुनावमा अगाडि बढिरहेको छ। अब तपाईँ प्रत्यक्ष रूपमा चुनाव लड्ने हो?
होइन, म त जस्तो पहिला पहिला भन्थेँ नि मान्छेहरूले के अरे पार्टीलाई सहयोग गरेर समानुपातिकमा पर्या भनेर भन्छन् होइन। म त्यो पार्टीलाई सहयोग त मेरो जीवनभर गर्ने हो, बाँचुन्जेल गर्ने हो देशको लागि। तर मलाई समानुपातिकमा त सहयोग गरे म त सङ्घर्ष गरेर चाहिँ तपाईँको चाहिँ फिल्डमै खटेर तपाईँको चाहिँ चुनाव लड्ने हो कि मान्छे एकदम स्ट्रगलै गर्ने हो। तर चाहिँ तपाईँको प्रत्यक्षतर्फ मभन्दा क्षमतावान होइन, अब मभन्दा चाहिँ नि देशलाई केही योगदान गरौँ भन्ने मान्छे आएछन् भने हामीले सशक्त उहाँहरू एकदम सम्मान गर्नुपर्छ होइन। होइन भने पनि अब हामीले मलाई जहाँसम्म लाग्छ मैले राम्रै काम गरेको छु, मलाई पार्टीले पत्याउँछ, मलाई चाहिँ के अरे प्रत्यक्षमा राख्छन् होला भन्ने आश त जसलाई नै हुने नै भयो। यो के अरे पार्टीमा लागिसकेपछि म पनि एक दिन चुनाव लड्नुपर्छ भन्ने लक्ष्य त जसले पनि राखेकै हुन्छ। अब त्यो मैले पनि राखेको होला, तर मलाई
भनेको काभ्रेमा तपाईँलाई यदि राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो भनेदेखि तपाईँ चुनाव जितेर आउनुहुन्छ?
म जितेर आउँछु, 100% जितेर आउँछु कि मैले
राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ काभ्रेबाट चुनाव जितेर आउनुहुन्छ?
जितेर आउँछु गर्वको साथ। अहिले ठोकेर भन्न सक्छु कि म काभ्रे क्षेत्र नम्बर 2 मा यदि चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई टिकट पत्ताएछन्, विश्वास गरेछन् भनेदेखि मैले चुनाव जितेर आउँछु।
तपाईँको कन्फिडेन्ट त भयो, जनताले पत्याइदिनु पर्यो नि, पत्याइदिएला नि।
जनताले त पत्ताएर त यो आज बाट कसैले नचिनेको बेलामा म सिधै काठमाडौँबाट भुम्लु, भुम्लुबाट काठमाडौँ गएर कुनै दायाँ बायाँ नपसेको मान्छे, कोही समाजसेवा नगरेको मान्छे, कसैले नचिनेको मान्छे, आज म एउटा कुन चराको नाम हो ताराबहादुर भन्ने हुँदाखेरि त मैले त्यत्रो विधि चाहिँ भोट लिएर आएको थिएँ भने आज त म तपाईँको आज 3 वर्षदेखि त एक एक दुलो दुलो गल्ली गल्ली गाउँ गाउँ बस्ती बस्ती टोल टोल घर घर सबैको दुःख पीडा बुझ्दै हिँडेको छु भनेदेखि अब अहिले काभ्रेको चाहिँ नि एकदम भगवान रूपी मतदाताहरूले ताराबहादुर कुँवर, डाक्टर ताराबहादुर कुँवर समाजसेवी व्यक्तिलाई, एउटा प्रबल जनसेवा श्री राष्ट्रपतिले सम्मान गरिसकेका मान्छेलाई अब उहाँले पत्याउनुहुन्छ। मैले माझी बस्ती भयो, दनुवार बस्ती भयो, तपाईँको दलित बस्ती भयो, तपाईँको तामाङ बस्ती भयो, तपाईँ हर बस्ती बस्ती टोल टोलमा गएर मैले त्यहाँको अब कुराहरू मैले जे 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 मैले सक्ने कामहरू त मैले गरिराखेको छु। जस्तो यही अवधिमा हजारौँ हजार मान्छेलाई।
अब राष्ट्रिय स्वतन्त्र पार्टी त फेरि युवाहरू भन्छ, नयाँ भन्छ, अनि अझै अहिले त जेनजी खोज्ने होला, फेरि तपाईँहरूको पालो आउँछ भने।
अनि ताराबहादुर कुँवर युवा छैन, जेएनजी छैन, ताराबहादुर कुँवर कोसँग भिड्न पर्यो? ताराबहादुर कुँवर चाहिँ कुन कुन दौड प्रतियोगितामा भाग लिने कि?
तपाईँ पनि जेनजी हो
अनि म जस्तो आज काभ्रेपलाञ्चोक जिल्लामा आज 3 वर्ष भयो म हिँडेको, 3 वर्षमा म जतिको दौडिने कुन चाहिँ जेएनजी छ त? ताराबहादुर कुँवर जति दौडिने, ताराबहादुर कुँवर जति खट्ने त्यस्तो चाहिँ युवाहरू को छन् त भनेदेखि म वृद्ध भएँ रे, वृद्ध भएँ त म युवाभन्दा बढी खटेको छु त। अनि मलाई पार्टीले मलाई विश्वास गर्छ, मलाई माया गर्छ, इतिहास रचेर आएको मान्छे हो नि।
भनेपछि व्यक्तिगत क्षमता, तपाईँले त विभिन्न राष्ट्रिय स्तरबाट सम्मान पनि पाउनु भएको छ, तपाईँको योगदानलाई, कामलाई राष्ट्रप्रति गरेको होइन, भनेपछि तपाईँ क्षमताका दृष्टिकोणबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राम्रो दावेदार क्यान्डिडेट चाहिँ हो।
हजुर, यो त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा चाहिँ गर्वको कुरो पनि हो कि ताराबहादुर कुँवर जस्तो रिक्सा चलाएर आएको मान्छे, ठेलागाडा ठेलेर आएको मान्छे आज यत्रो चाहिँ सामाजिक सञ्जालमा देखिन्छ, दिनको दिन के के काम गरिरहेको छ भन्ने कुरो। आज निष्कलङ्कित व्यक्तित्व, देश बनाउँछु भनेर हिँडेको, जति सक्छु त्यति योगदान गर्छु भनेर हिँडेको मान्छेलाई अनिखेरि यो चाहिँ त्यहाँ विद्वान वर्गहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा युवाहरू छन्, त्यसको लागि देश बनाउन आएका डक्टरहरू छन्, इन्जिनियरहरू छन्, विद्वान मान्छेहरू छन्, उहाँहरूले चिनिहाल्नुहुन्छ नि बाबा ताराबहादुर कुँवर भने यो देशको लागि चाहिने मान्छे हो, यस्तो सोझो सोझो छ, तर सोझो भए पनि यसले केही गर्छ भन्ने कुरो उहाँहरूलाई छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले ताराबहादुर कुँवरलाई प्रत्यक्षतर्फ टिकट दिएन भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि नै एउटा घाटा हुन जान्छ।
होइन, त्यो दिएन भने हामी अब यस्तो छ, दिए राम्रो, दिएन भने पनि अब म त स्वार्थले आएको होइन यो पार्टीमा, म के लिउँला भनेर आएको होइन, म त
तपाईँलाई कमाउनु छैन राजनीति गरेर।
हजुर कमाउनु छैन। भगवान्ले मलाई चाहिँ अब दिने कुरा दिइसके होइन, मेरो बालबच्चा हुर्काइसकेँ, 6-6 जना बच्चाहरू सबैलाई सेटल गरिसकेँ। अब मैले काम नगरिकन बच्चा बच्ची भोकेर रहलान् भन्न परेन। देश विदेश घुम्न पर्ने 28-30 वटा देश, एउटा चाहिँ महासङ्घको अध्यक्ष भएर, एउटा राज्य मन्त्री सरहको मान्छे भएर देश विदेश भ्रमण गरेको छु। नेपालको हरेक चाहिँ यो उसमा चाहिँ राज्यका निकायहरूसँग डिल गरिसकेको छु भनेपछि अनि मलाई दिनलाई के को छ, म युवा नै हुनुपर्छ भनेदेखि अब म 60 वर्ष भयो भने 25 वर्ष भनेर लेख्नु मिलेन क्या, त्यो चाहिँ नागरिकता पनि देखिहाल्छ। त्यसले गर्दा म आफूलाई कोही युवाभन्दा कम जस्तो लाग्दैन।
अब अलिकति राजनीतिक कुराकानी गरौँ। जस्तो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, उहाँलाई विभिन्न मुद्दाहरू लागिराखेको छ, तैपनि अहिले राजनीतिक इपिसेन्टर चाहिँ एक हिसाबले भन्ने हो भनेदेखि नखु बनिराखेको छ।
हजुर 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 हजुर
रवि लामिछानेलाई भेट्न जाने आउने लहर छ होइन।
हजुर
अब कतिपयले चाहिँ रवि लामिछानेमाथि प्रतिशोध साधियो भन्ने छ।
हजुर।
के रवि लामिछानेलाई विगतको सरकारले अन्यायमा पारेको हो जानी जानी?
यसमा कुरो के थियो भने तपाईँको विगतका जुन सरकारहरूले कोहीले 10 वर्ष लडे, 17,000 मान्छे मारेर आए, कसैले 25 वर्ष लडे, कसैले 30 वर्ष लडे होइन। अनि यो उनीहरूले चाहिँ त्यसरी लडेर बल्ल बल्ल पाएको यो विरासत आज चाहिँ आएर 6 महिनाभित्रै चाहिँ 4 महिनाभित्रै चाहिँ पार्टी खोलेको 4 महिनाभित्रै अब 21-21 सिट ल्याएर अनिखेरि त्यहाँबाट के अरे चाहिँ के अरे शक्तिशाली गृह उपप्रधान तथा गृहमन्त्री भइदिएपछि कसको मन चाहिँ नि के अरे चित्त बुझाएर बस्ला?
यिनीहरूलाई रातभरि निन्द्रा लागेन।
उनीहरूलाई रातभर निन्द्रा लागेन। अब कसरी फसाउने कसरी फसाउने भनेर उनीहरूले जालो बुन्न थाले। त्यो जालोमा कता न कताबाट उनीहरूले पारेर चाहिँ आज राजनीतिक प्रतिशोध हो, 100% फसाइएको हो।
रवि लामिछानेलाई फसाइएकै हो भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ नबुझ्ने मान्छेले चाहिँ त्यो रवि लामिछाने सहकारी ठग भन्छ, फसाइएको हो, 100% फसाइएको हो।
ए रवि लामिछानेलाई फसाइएकै हो? यो त फेरि न्यायालय विरुद्ध होला नि त।
न्यायालय विरुद्ध न्यायालयमा पनि त त्यो सुनिल शर्माले भनेर सुन्नु भएन, पार्टीको झोलेहरू छन् भनेर। अब हामीले त भन्यो भने हामीलाई मुद्दा लाग्छ। त्यसो भए उनले भनेको कुरालाई हामीले सापट्टि लिएर न्यायालयमा पनि उनीहरूकै झोलेहरू छन्, जताततै उनीहरूको झोले, प्रहरीमा हेऱ्यो उनीहरूकै मान्छे, जता हेऱ्यो उनीहरूकै मान्छे छन्, अब सरकारी वकिल कार्यालयमा उनीहरूकै मान्छे छन् भनेदेखि अब तपाईँको के हुन्छ, भगवान्ले पनि दिन आइपुगेपछि, समय आइपुगेपछि पाप धुरीबाट कराउँछ भनेको धुरीबाट कराउँदैछ। एक दिन टक्क पारेर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने निष्कलङ्कित भएर क्लिन चिट लिएर उहाँ बाहिर आउनुहुन्छ 100%।
आउँछन्। अझै पनि यो देशले आशा गर्नुपर्ने व्यक्ति रवि लामिछाने हो।
अहिलेको लागि 100% रवि लामिछाने हो। कुनै बेला हामीले तपाईँको गिरिजा प्रसादलाई भगवान् मान्यौँ होला, कुनै बेला तपाईँको चाहिँ शेरबहादुर देउवालाई मान्यौँ होला, कुनै बेला चाहिँ हामीले भरतमोहन के अरे मनमोहनलाई मान्यौँ होला, कुनै केपीलाई मान्यौँ होला, होइन, प्रचण्डलाई मान्यौँ होला। अब अहिले भनेको चाहिँ यो देशले आशा गरेको मान्छे, नेपाललाई नभई नहुने मान्छे भनेको अहिले यति बेला कोही टुटफुट गरे जो जो आए पनि यति बेला जो जो फुटेर गएको छ नेपाल बनाउँछु भन्ने अनि फुटेर जाने, अनिखेरि जो उनीहरू त 4 वर्ष त भइसक्यो नि रासोपाले त 4 वर्षसम्म आफ्नो संरचनाहरू बनाइसक्यो, 21-21 सिट लिएर आफ्नो आफ्नो क्षमताहरू प्रदर्शन गरिसक्यो, नेपाललाई यसरी बनाउनु पर्छ भनेर मार्गचित्र प्रदर्शन गरिसक्यो भने अब अहिले नयाँ नयाँ पार्टी भट्टाभट खोल्ने भन्ने बेला त देश बनाउँछु भन्ने उही पुरानै पार्टीलाई मद्दत पुग्ने मात्रै काम नयाँ पार्टी खोलेर गरिरहेको छ। त्यस भए हुनाले अहिलेको अवस्थामा निर्विकल्प रूपमा भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नै हो 100%।
रवि लामिछाने नै हो। अब रवि लामिछानेलाई चाहिँ कतिपयले अब उनको जुन पहिला वाहवाही थियो त्यो घटेको छ, जनताको जनमत घटेको छ, उनीप्रति हेर्ने दृष्टिकोण फरक भएको छ भनेर भन्छन्। तर त्यसो भए त्यस्तो छैन। चितवनका जनता सबै देशले नै भरोसा गर्ने व्यक्ति रवि लामिछाने हो त उसो भने
हावा कुरा हो त्यो। अहिले तपाईँले त्यही अहिले यसो किन सबै कुराको 10-10 वर्ष हेर्ने कुरो हुन्छ होइन। तपाईँको 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गर्न दिउँ, यो देश कायापलट हुन्छ, कायापलट हुन्छ।
कायापलट हुन्छ।
किन भन्दाखेरि यो देशमा कसरी बनाउनु पर्छ भन्ने मिसन भिजन लिएर आएका मान्छेहरू हामीलाई पनि छ नि। हामी पढाइ लेखाइको कम भएको कारणले हामीले सबै कुरा प्रस्तुत गर्न जान्दैनौँ, तर हामीले पनि जानेको छ नि हामीले यो देश कसरी बनाउनुपर्छ, यो देशमा कस्तो कस्तो गर्दाखेरि चाहिँ बेरोजगारी घटाउन सकिन्छ, कसो गर्दाखेरि विकास निर्माण तीव्र गतिमा गर्न सकिन्छ भन्ने कुरो त हामीले पनि नबुझेको त छैन नि। तर के भन्दा हामी अलिक पढाइ कम भएको कारणले, हुन त म मानार्थ विद्यावारिधि प्राप्त डाक्टर हो, कुन चाहिँ युवासँग, को चाहिँ पढे लेखेको मान्छेसँग कुन विषयमा चाहिँ जाँच दिने पिएचडी गर्नको लागि ल म 10वटा विषयमा पिएचडी गर्न तयार छु, ल जाँच दिने निकाय हो
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुने डाक्टरहरू लेभल बराबरमा तपाईँ हुनुहुन्छ।
म छु, उहाँहरूभन्दा बढी नै छु। किनभने मैले जानेको कुरा उहाँहरूले जानेको छैन नि त, उहाँहरूले जानेको कुरा मैले जानेको छैन होला, तर मैले जानेको कुरा उहाँहरूले जानेको छैन।
स्वर्णिम वाग्लेको जस्तो राजनीति ताराबहादुर कुँवरले गर्न सक्छ।
हजुर सक्छ, तर के भने म अलिक सोझो छु म, किनभने मेरो गाउँको परिवेशै त्यस्तै छ, सोझै सोझो बस्ने मान्छेहरू छ। किनभने हाम्रो गाउँमा पहरी भन्ने समुदायहरू बस्नुहुन्छ, उहाँहरूको समुदायमा हामी सबै सोझै सोझा मान्छे मात्रै छौँ।
तर अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट त हेर्नुहोस् 101 भनिएका चाहिँ राम्रा भनिएका नेताहरू फेरि बाहिरी राखेका छन्। पार्टीभित्र त बडो किचलो रहेछ होइन?
त्यो प्रतिपक्षीले त्यसलाई चाहिँ कसरी हुन्छ फुटाउन खोज्ने कुरा मात्रै हो हजुर। अब अहिले फुटेर जाने मान्छे त कसरी हुन्छ आउँ भनेर यहाँ खोजिराखेका छन्।
सुमना श्रेष्ठ जस्तो व्यक्ति बाहिरिनु अनि हाम्रो परिवार जस्तो बाहिरिनुलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यस्तो के योभन्दा अगाडि आज रासोपामा आउनुभन्दा अगाडि उहाँहरूको उहाँहरूको नाम कुन चराको नाम कसैलाई थाहा थियो त? राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर नै उहाँहरू चिनिएको होइन। सुमन श्रेष्ठ अनि हाम्रो सन्तोष परियार चिनिएको होइन।
परियार।
उहाँहरूलाई सम्मान छ, उहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने मौका त राष्ट्रिय स्वतन्त्र पार्टीले दियो नि, नत्र भने उनीहरूले पहिले क्षमता प्रदर्शन गरे भए भइहाल्थ्यो नि। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दिएर उहाँहरू क्षमता प्रदर्शन गर्ने, अनि अहिले रबी लामिछाने भन्दा हामी ठुलो भनेर चाहिँ हिँड्ने त अहिले देखिए उहाँ अन्त गइसकेपछि खोइ त चरा मुसाको नाम आज कहीँ पनि आउँदैन। पहिला राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने तपाईँहरू यो मिडिया लाइन लाएर हेडलाइन बन्थ्यो, अहिले खोइ म त कहीँ पनि सुन्दिनँ अहिले त। तर उहाँहरूको चाहिँ सम्मान छ, उहाँहरूलाई मेरो ऊ छैन। म किनभने म कुनै पार्टीको साथीहरूलाई पनि गाली गर्दिनँ, किनभने सबै दाजुभाइ हुन्, आफ्नो आफ्नो छुट्टा छुट्टै घरमा बसेको छौँ, कुनै दिन फेरि एउटै घरमा हुन पनि सक्छौँ। त्यसो भए हुनाले यो एकै घरमा बसेर सम्भव हुने कुरो होइन। त्यसो भए हुनाले हामी जो सबै पार्टी दाजुभाइ हौँ, तर कसैलाई हाम्रो गाली छैन। उहाँहरूले जति गर्नुभयो गर्नुभयो, उहाँहरूलाई धन्यवाद। अब तपाईँहरूले भन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, हामीले गर्छौँ भनेर लाग्यो नि त।
अब केही समय अगाडिको जेनजी आन्दोलनलाई हेर्ने हो भने र अहिलेको माहौललाई हेर्ने हो भनेदेखि पुराना दल पुराना पार्टीप्रति एउटा ठुलो वितृष्णा जस्तो देखिन्छ र जेनजी पनि तितर बितर भएको देखिन्छ। यो मुलुकको अगाडिको राजनीति चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? अब पनि के केपी शर्मा ओलीहरूले, शेरबहादुरहरूले पनि राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको हस्तक्षेप गर्नुपर्छ, उनीहरूकै हालिमुहाली अब चल्नुपर्छ कि होइन अब उनीहरूले विश्राम लिने समय हो?
अब उहाँहरूको विश्राम लिने समय हो। उहाँहरूले अब युवाहरूलाई नयाँ गर्छु भन्ने मान्छेलाई एकचोटि गर्न दिनुपर्छ। यदि यो अहिले जुन गर्छु भनेर आउनेहरूले गर्न सकेन भनेदेखि त्यो भोलि टाउको उठाउँ ठाउँ आफ्नो ठाउँमा आउला होइन। होइन भने अहिले यत्रो चाहिँ नि जेनजीहरूले चाहिँ यत्रो सङ्घर्ष गरे, यत्रो बलिदानी दिए, अब एकचोटि चाहिँ नयाँ गर्छु भन्ने मान्छेलाई गर्न दिउँ न भनेर उहाँहरूले भन्न पर्ने हुन्छ। आखिर सबैको उद्देश्य भनेर देशै देशै बनाउने हो। उहाँ काङ्ग्रेसको उद्देश्य पनि देशै बनाउने हो, माओवादीको उद्देश्य पनि देशै बनाउने हो, एमालेको उद्देश्य देशै बनाउने हो भने राष्ट्रिय स्वतन्त्र उहाँहरूले त बनाएर यत्रो वर्ष 36 वर्ष देखाइसक्नुभयो। अब अहिले आएको मान्छेलाई दिउँ त 5-10 वर्ष, ल 5 वर्ष दिएर हेरौँ त बनाउँछ कि बनाउँदैन, अनिखेरि पो उहाँहरूले विरोध गर्ने त। अब उहाँहरू अहिले बनाउन नदिने, अनिखेरि त्यहाँ जसरी विरोधै मात्रै गर्ने, रबी लामिछानेलाई भित्रै पुऱ्याउन खोज्ने, अनि त्यो गरेर झन् झन् चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो बढ्दै गयो, जनलहर बढ्दै गयो,
ए जनलहर बढिरहेको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको।
कति बढेको छ। जस्तो म तपाईँलाई मैले पहिला काभ्रेमा यो सङ्गठन बनाउन नसकेर हैरान हुन्थेँ है। अब अहिले तपाईँको सङ्गठनै बनाउनु पर्दैन, तपाईँको हजारौँ हजार मान्छे ल है हामी रासोपामा हामी भनेर भन्ने मान्छे लाइन लागिरहेछन्। तर के देश बनाउनको लागि हो कि उहाँहरू लाग्नुको मतलब?
जस्तो अहिले हो देश बनाउनको लागि चाहिँ अहिले एउटा भनाइ पनि आइरहेको छ कि जस्तो अलिकति आशा लाग्दा व्यक्तिहरू भन्नुहोस्, बालेन्द्र शाह, कुलमान घिसिङ, रबी लामिछाने अथवा स्वतन्त्र पार्टी, गोपी हमाल जस्ता व्यक्तिहरू, हर्क साङपाङ नै हो, यिनीहरू चाहिँ एउटै ठाउँमा आउनुपर्छ, अनि पो मुलुक बन्छ, अनि पो पुरानाहरूको दबदबा हटाउन सकिन्छ भन्ने कुरा पनि आइरहेको छ। यसमा तपाईँको मत के छ?
अब यो म मानर्थ विद्यावारिधि डाक्टर हो है, किताब पढेको डाक्टर होइन। एउटा कुरो तपाईँ के बुझ्नुहोस् भने सबै जुटेर पो बन्छ त देश त, फुटेर देश बन्छ। अनि कुलमान घिसिङलाई यो चाहिँ नि हाम्रो देशले भगवान् जस्तो मान्यो, उहाँले उज्यालोको यो बिजुलीको माध्यमबाट उहाँले उहाँ जागिरको माध्यमबाट गरेको त हो भने उहाँको आफ्नो काम गरेको हो, विद्युत प्राधिकरणबाट तलब खाएर काम गरेको हो कि उहाँले त्यो गर्नु नै पर्थ्यो।
ल
किनभने देशमा भएको चाहिँ विद्युत उद्योगहरू, विद्युतका चाहिँ सम्भावनाहरू, त्यो चाहिँ हाइड्रो खोल्ने, जनतालाई चाहिँ उज्यालो बनाउने, त्यो त उहाँको कामै त्यही थियो। त्यो काम उहाँले सफलतापूर्वक गर्नुभयो। त्यसो भए हुनाले उहाँलाई सबै नेपालको जनताले वाइ वाइ गरेर चाहिँ उहाँलाई त्यो कुलमान कुलमान भनेको हो। आज उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई उपाध्यक्ष बस्नुहोस्, हाम्रो डाक्टर स्वर्णिम वाग्लेले उहाँलाई चाहिँ उपाध्यक्षको आफ्नो पद तपाईँलाई दिन्छु भन्दाखेरि पनि उहाँलाई अध्यक्ष नै चाहिने, अनिखेरि उहाँ आफै पार्टी खोल्न पर्ने। यदि उहाँको पनि देश बनाउने इच्छा भयो भने एकचोटि राष्ट्रपतिसँग मिलेर काम गरौँ न, म उपाध्यक्ष बस्छु भनेर आउँदा हुन्न जस्तो।
कुलमान घिसिङ,
अनि उहाँ आज
कुलमान घिसिङ छुट्टै उज्यालो नेपाल पार्टीमा जानुभन्दा
एक अवसर उहाँ त अस्तिसम्म कर्मचारी हो, नेपाल सरकारको सहसचिव लेभलको मान्छे हो उहाँ। उहाँले देशमा तलब खाएर काम गर्नु भएको हो। उहाँले चाहिँ हाम्रो देश अहिले देशै बनाउने हो भनेदेखि उहाँले चाहिँ के अरे उहाँले पार्टी खोल्नु सट्टा नयाँ चाहिँ पार्टी खोल्नु सट्टा यो पार्टीमा इन्भल्भ भएर बरु केही महिना पछाडि प्रतिस्पर्धाबाट उहाँ अध्यक्ष भए भइहाल्थ्यो नि। अध्यक्ष पाए चाहिँ आउने, उपाध्यक्ष पाए चाहिँ नआउने। अनिखेरि स्वार्थ त रहेछ नि त आखिर। जस्तो हामीलाई अहिले टिकट पाएनौँ रे, हामीले चुनावमा केही पाएनौँ भने पनि हामी त पार्टी बनाउन देश बनाएको।
भनेपछि अब कुलमान घिसिङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ।
आउँदा आउँदा देश बन्छ नि त सबैजना। जस्तो बालेन पनि आउँदा देश बन्छ।
आउँदा देश बन्छ।
बालेनको त अब अहिले महानगरको प्रमुख हुनुहुन्छ, उहाँ त अहिले नियमले पनि आउन मिलेन होइन। कुलमानजीहरू त आउँदाखेरि यो देशलाई त जस्तो हर्कजीले आफ्नै पार्टी खोल्नुभयो, उहाँले आफ्नै पार्टी खोल्नुभयो। जो जो आशाको किरणहरू थिए, जोबाट केही यो देश हुन्छ लाई केही हुन्छ कि देश बनाउनलाई मद्दत पुग्छ कि भन्ने मान्छे सबै फुटेर गए। फुटेर गइसकेपछि आफ्नो आफ्नो पार्टी बनाउन थाले। अब 35-40 वर्ष के अरे 70 वर्ष भयो होला काङ्ग्रेस, उनीहरू त्यो हालत छ। अनि एमालेको त्यही हालत छ भनेदेखि अब नेकपा एकीकृत माओवादी भनेर भनेको छ। अब अहिले चिन्ह फिन्न भएर त्यो उनै माओवादी भनेर सिद्धियो र अहिले चाहिँ उनीहरू नयाँ पार्टी खोलेर बसिरहेछन् भनेपछि अब अहिले एकचोटि 5-10 वर्ष हेरौँ न त राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर भनेर त्यति कुरा चाहिँ सबैलाई सद्बुद्धि आइदिएको भए यो देश केही बन्थ्यो कि, नेपालीहरूले बेरोजगारी भएर मरुभूमिमा गएर बेल्चा चलाउनु पर्दैन थियो कि, यो दुःख पीडा भोग्न पर्दैन थियो कि। आज गाउँ गाउँ सबै पाखो खाली होइन, बाँदरले चाहिँ बस्नु दिएको छैन, जम्मै बाँझै बाँझो छ। आज हामी दुई चार के अरे एउटा मोबाइलै बोक्छौँ काठमाडौँमा बस्ने मान्छे 2-3 लाख हो, 2-3 लाखमा भए घरको सम्पत्ति किन भन्दा नि कसैले किन्दैन, गाउँमा त्यस्तो अवस्था सिर्जना छ भनेदेखि सबैले बुझिदिन पर्यो कि नेपाली जनतालाई सुख दिन आएको, देश बनाउन आएको हो भने सबैको आफ्नो आफ्नो समस्यालाई केही समय थाती राखेर, आफ्नो आफ्नो कुरालाई केही समय थाती राखेर देश बनाउनेतिर लागौँ न सबैजना भन्ने मेरो आग्रह। त्यही अनुसार म पनि हुन त मैले गर्न सक्ने केही होइन।
र अब यो संवादको अन्तिमतिर तारा सर, जस्तो कि अब तपाईँको चाहिँ आह्वान आम जनतालाई के छ त तपाईँको तर्फबाट, विशेष गरी काभ्रेका जनताहरूलाई के छ, के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ आह्वान के छ भने अहिलेसम्म हामीले पञ्चायत पनि हेऱ्यौँ, राणा शासन हेऱ्यौँ है, बहुदल पनि हेऱ्यौँ। यो 36 वर्षसम्म अहिलेकै चाहिँ नेताहरूले अहिलेकै उहाँहरूले चलाउनु भएको छ है। अब अहिले त्यति वर्ष चलाउँदा जनता सन्तुष्ट हुन सकेनन्। पुरै यो 36 वर्षमै हो यो त 1.5 करोड मान्छे बाहिर गएको होइन, 70 लाख भन्यो कि 1.5 करोड मान्छे जति बाहिर गएको छन् उहाँहरूकै पाला हो। पहिला पञ्चायत व्यवस्था त एकजना पनि गएको थिएन नि रोजगारीमा होइन। अनि भनेपछि उहाँहरूले यसरी आज देशको कल कारखाना सबै बन्द गरिदिनु भयो। यो जम्मै राजनीति युनियन खोलेर दुनियाँ गरेर चाहिँ तडक भडक गरेर चाहिँ सङ्गठन खोलेर बिगारिदिएको हो। त्यसो भए उनीहरूले भएभरका फ्याक्ट्रीहरू चलाउँदाखेरि एउटै फ्याक्ट्रीमा 1000 जना 2000 जना काम गर्नु पाउँथे, ती सबै बेरोजगार भए। त्यसो भए सबै फ्याक्ट्रीहरू चलाउनु पर्यो। त्यसको लागि चाहिँ अब हामी सबैजना एकजुट भएर जनताहरूले भोट दिँदाखेरि पनि अब काहीँ नबाँटेर यो मेरो पार्टी त्यो मेरो पार्टी भन्यो भने देश बनाउने पार्टीलाई दिनु पर्यो। अब सबै देखिसक्यो, अब एमाले काङ्ग्रेस माओवादी जम्मै देखिसक्यो। अब चाहिँ जस्तो अब कुलमान को पार्टी र हर्कको पार्टी, अब राष्ट्रिय स्वतन्त्र पार्टी जत्रो हुनलाई अझै 10 वर्ष लाग्ला, 5 वर्ष लाग्ला होइन। त्यसो भए हुनाले अहिलेको अवस्थामा भनेको यो देश बनाउने जिम्मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको जस्तो छ। त्यसो भए पुरा देशवासी दाजुभाइ दिदीबहिनीहरू अब हामीले आफ्नो हेर्ने होइन, देश बनाउने पार्टी हेर्नुपर्छ। त्यसो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमत दिएर नेपाल आमालाई माया गर्नुहुन्छ, आफ्नो देशलाई माया गर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनको लागि म त पशुपतिनाथ सम्झेर, भगवती माता सम्झेर सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई आग्रह गर्छु, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिउँ। चाहे जोसुकै उम्मेदवार आउन्, चाहे म आउँ, चाहे अरू आउन्, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई भोट दिउँ भनेर म त हात जोडेर बिन्ती गर्छु।